आज हामी महासागर र गहिरो भाग, त्यसको क्षेत्रफल, आकार, कति पर्सेन्ट भागहरू ओगटेको छ त्यसको बारेमा पढ्छौँ। हेर्नुहोस्, तपाईहरुसँग एउटा रिक्वेस्ट के छ भने, सम्पूर्ण साथीहरुसँग एउटा के रिक्वेस्ट छ भने, जीके कसैले पढाएर पढ्न सकिँदैन। जीके लाई तपाईले पढ्ने मन छ भने टीएससी पीएससी का साथीहरु जो हुनुहुन्छ तपाईहरुले आफ्नो नोट, आफ्नो ट्रिक आफैले अपनाउने गर्नुहोस्। किनभने जीके मा यति भन्ने बित्तिकै यो कस्तो भइसकेको छ भने लोक सेवा र लेख सेवा यो समुद्र जस्तै छ। यसमा तपाईले आफ्नो ट्रिकले पढ्न सक्नुभयो भने मात्र सम्भव। म पनि केही ट्रिकहरू सहित उपस्थित भएको छु, तपाईहरु हेर्नुहोस् के कसो। पेसिफिक, प्रशान्त महासागर, एटलान्टिक, आन्ध्र महासागर, इन्डियन, हिन्द महासागर, एन्टार्क्टिक, कुमेरु महासागर, एरेक्टिक, सुमेरु महासागर। यसलाई एउटा लाइन वाइज याद गर्नुभयो भने, तपाईले स्टेप वाइज यो लाइन डाइरेक्टली तरिकाले यस्तो याद गर्नुभयो भने यसको लागि ट्रिक भइहाल्छ। PAISA पैसा। P भनेको पेसिफिक, A भनेको एटलान्टिक, I भनेको इन्डियन र S यहाँ हामीले मिलाएर राखेका छौँ जसलाई एन्टार्क्टिक भनिने गरिन्छ र A भनेको एरेक्टिक। एउटा यो ट्रिकले पनि तपाईले लाइन वाइज याद गर्नुभयो र यो तपाईको लाइन वाइज याद भयो भने बाँकी सब कुराहरू यसैसँग मिल्दोजुल्दो हुन्छ, बाँकी सब कुराहरू यसैसँग मिल्दोजुल्दो हुन्छ। यो ट्रिक जुन पैसा जुन एरेन्ज गर्छु यो पर्सेन्टेजको आधारमा छ। यो के को आधारमा छ? पर्सेन्टेजको आधारमा छ। यहाँ पर्सेन्टेज जुन दिएको छ सबभन्दा धेरै, त्योभन्दा कम, त्योभन्दा कम, त्योभन्दा कम, यो आधारमा यो मिल्न जान्छ। त्यसपछि क्षेत्रफलको आधार पनि यही अनुसार छ। अब यसले याद कसरी गर्ने? जस्तै हेर्नुहोस्, पेसिफिकको क्षेत्रफल एरियाको कुरा गर्ने हो भने 16 करोड 57 लाख, 16 करोड 57 लाख। हामी यो 16 याद गरौँ र अलिकता यसलाई सम्झौँ। 16 भन्ने बित्तिकै के बुझ्छ भने यो 57 अगाडिको खालि याद गर्नुभयो भने पछाडिको निस्किहाल्छ। कसरी? यो 5 भन्नुको अर्थ 6 माइनस 1 र यो 7 भन्नुको अर्थ 6 प्लस 1 भनेको 6बाट 1 घटाउनु भयो भने 5 आयो, 6मा 1 जोड्नु भयो भने 7 आयो गरिकन 16 करोड र 57 लाख कसको क्षेत्रफल छ? पेसिफिक अथवा प्रशान्त महासागरको। एटलान्टिकको हेर्नुहोस्, 8 करोड यहाँ 24, त 8 गुणा 3, 8 तिरका 24, 8 तिरका 24, यसको 3 गुणा यसको के हुन्छ? लाखवाला क्षेत्रफल रहेको। त्यसैले अगाडिवाला याद गर्नुहोस्, 8 तिरका 24, 7 जुन छ 7 पचे 35, 7 पचे 35 भनेको अगाडिको याद गर्नुहोस्, पछाडिवालालाई मिलाउनुहोस्। अब यहाँ 2 करोड 44 लाख छ त 2 दुना 4, 2 दुना 4। त्यस पछाडि यहाँ 1 करोड छ त यो 1, यहाँ 51 छ त 1 गुणा 5, 1 जस्ताको त्यस्तै त 5 1। तपाईले यो कुरा सिस्टममा के बसाउनुहोस्, जस्तै मैले यहाँनिर कुनै नयाँ कुरा गरेको होइन, तपाईहरुलाई मैले के गरेको हो भन्दाखेरि गुणन गरेर त्यस पछाडि के हुन्छ भने जोड घटाउ गरेर दुईटा मैले मात्र अप्लाई गरेको छु, एउटा गुणन गरेर एउटा जोड घटाउ गरेर, र त्यो पनि कुनै नयाँ अङ्क ल्याइकन होइन, तपाईसँग रहेकै अङ्कमा गुणन गरिकन, तपाईसँग रहेकै अङ्कहरूमा गुणन। जस्तै हो 1 र 6 छ त 16, यसमा एउटा जोडे 6 1 7, पछाडिवाला भाग आइसक्यो, 6बाट 1 घटाए 5, भनेको अगाडिको याद गर्नुहोस् र त्यसैसँग पछाडिको मिलाउने कोसिस गर्नु। यसमा पनि 8, यहाँ 24, 8 तिरका 24, 7 35, यहाँ 5 छ, 7 पचे 35, यहाँ 2 छ, यहाँ 4 छ, 2 दुना 4। यहाँ अर्को तरिकाले पनि बुझ्दाखेरि यहाँ 2 त यहाँ दुईटा हुनु पर्यो, जोडा हुनु पर्यो त 4 4 जोडा छ, त्यो तरिकाले पनि बुझ्नुहोस्। यहाँ 1 करोड, यहाँ 51 लाख, 1 5 गुणाले भाग्यो एकैचोटि भने 1 करोड 51 लाख हुन जान्छ। त यो गुणन भागको तरिकाले जोडको तरिकाले याद गर्नुमा क्षेत्रफल एकदम सजिलो हुन्छ, तपाईँ आरामले भन्न सक्नुहुन्छ। फर्स्टको 16 करोड 57 लाख, सेकेन्डको 8 करोड 24 लाख, 7 करोड 35 लाख, 2 करोड 44 लाख, त्यस पछाडि 1 करोड 51 लाख। तपाईले निर्धक्क रूपले याद हुन जान्छ। त्यस पछाडि गहिराईको कुरा गर्नुहोस्। गहिराईमा तपाईले खालि अगाडि यो 0 0 को काम नै छोडिदिनुहोस्, 0 0 को काम नै छोडिदिनुहोस्। यहाँको मात्र के याद गर्नुहोस्, फर्स्टको 43, फर्स्टको के याद गर्नुहोस् 43।
अब यो 43 लाई अलिकता सम्झिने कुरा के त, यहाँ अलिकता क्षेत्रफल तपाईले याद गर्नुभयो, 57बाट 16 घटाउनुहोस्, कति हुन जान्छ 41। र यहाँ क्षेत्रफलमा करोड र लाख दुईवटा आएको छ भने 41 र 2 43। यसलाई बुझ्नको लागि के गर्नुहोस्, 57 माइनस 16 घटाउनु भयो, के भयो 7बाट 6 घट्यो 1, 5बाट 1 घट्यो 4। अब यहाँ करोड र लाख दुईटा युनिटमा छ, प्लस 2 गर्नुहोस्, 4300 मिटर सकिगयो। यहाँ 3700 छ, यो 3700 ले भने कुनै ट्रिक यहाँ अपनाऊ कसरी हुन्छ? जस्तै यहाँ 24 छ, यहाँ 8 छ, 24 8 कति भयो 32, 24 र 8 कति भयो 32, यसमा 32 भने यसमा कति जोड्नुहोस् 5, 37। भनेको योसँग पनि मिल्न जुल्न एउटा याद गर्नुभयो भने अर्कोमा पनि सहयोग पुग्छ। अर्को यहाँ 39। अब यसलाई कसरी गर्ने त यहाँ पछाडिवाला भाग मात्र याद गर्नुहोस्, 35, 35मा 4 जोड्नुहोस् 39। यहाँ कति छ 44 छ, यहाँ 2 छ, यसमा केही झन्झट पुरै गर्नु भएन, यसबाट एउटा लिनुहोस्, यसबाट एउटा लिनुहोस्, अगाडिको 2 पछाडिको 4 भइसक्यो, यहीँबाट आयो। भने तपाईहरुले के गर्न सक्नु पर्यो भने योसँग मिलाउनुहोस्। अब यसमा याद गर्न यति कुरा गर्नु भने यसमा याद गर्न कहाँ सजिलो, यो 57 16 करोड 57 लाख याद भयो भने 57बाट 16 घट्छ 41, 2 जोड्नुहोस् 43। यहाँ 24 छ 8 छ भने 24 पछाडिवाला याद गर्नुहोस्, पछाडिवाला याद गर्नुहोस् र यसलाई जोड्नुहोस् 24 8 32, त्यसमा अझै एकचोटि 5 जोड्नुहोस् 37 सकिगयो। 35 छ 7 छ, अब 35 यहाँ पछाडिवाला याद गर्नुहोस् 4 जोड्नुहोस् 39। यहाँ 2 करोड 44 लाख याद भयो भने 2 एउटा लिनुहोस् 4 लिनुहोस् 24। यहाँ 1 करोड 51 लाख छ, अब 1 करोड 51 लाखलाई तपाईँले के गर्नुहोस्, यहाँ 13 याद गर्नको लागि कसरी आउँछ, 13 याद गर्नको लागि के गर्नुपर्छ त 51ले पल्टाउनुहोस्, त 51ले पल्टाउनु भयो भने के भयो 15, 15 माइनस 2 गर्नुहोस् 13, सकिगयो। तपाईँले एउटा याद गर्नुहोस् र त्योसँग मिलाउने, यो सबैमा मैले खालि जोड घटाउ गुणा मात्र गरेको, केही नयाँ गरेको छैन। र जीके तपाईँले आफ्नै ट्रिकले पढ्नुपर्छ, मैले पढाएको या कुनै टिचरले पढाएको त्यो ट्रिकले तपाईँले एउटा सहयोग मात्र पुग्छ, तर बनाउने आफ्नै। अब यहाँ आकारको कुरा गर्दाखेरि आउनुहोस्, जस्तै पैसा हामीले याद गरिसक्यौँ, पैसा पेसिफिक, एटलान्टिक, इन्डियन, यो एन्टार्क्टिक, यो एरेक्टिक। अब के गर्नुहोस् भन्दाखेरि यो ट्रायङ्गल त पी को टी, पीटी, त्यस पछाडि एटलान्टिक त यसलाई के बनाउनुहोस् एएसएच, यहाँ के भइहाल्यो you IU, यहाँ के छ एसी एसी। अब यो तरिकाले के गर्नुहोस् भने कि पीटी एज, पीटी एज मान्नुहोस् कि पीटी कसैले पिट्छ, कसले त एएस नाम गरेको व्यक्तिले, कसँग मिलेर त आई र युसँग मिलेर, कहाँ लगेर त एसी एसीमा लगेर, सकिगयो। के गर्छ पीटी, पीटी भनेको पेसिफिकको ट्रायङ्गल, पीटी कसैले पिट्ने, कहाँ कसले मिलेर त एएस नाम गरेको व्यक्तिले, कसँग मिलेर त आयु वालासँग मिलेर, या कहाँ लगेर त एसीमा लगेर, पीटी एज आयु एसी एसी भने यो ट्रिकले तपाईले सेप पनि याद गर्न सजिलो भइहाल्छ। यो नाम याद गर्नुहोस्, नामसँग यसलाई मिलाउनुहोस् भने यो पनि सजिलो हुन जान्छ। अब यो एरियाको तपाईको क्षेत्रफल कति प्रतिशत अगोटेको छ, यो प्रतिशतको कुरा गर्ने हो भने प्रतिशतलाई पनि यो डेसिमल पर्सेन्ट अहिले एकछिनको लागि बिर्सिनुहोस्। तपाईले 45 45 मात्र याद गर्नुहोस्, यहाँ 23, यहाँ 20, यहाँ 7, यहाँ 4। अब यसलाई 45 पुर्याउनको लागि फेरि तपाई क्षेत्रफल जुन याद गर्नुभएछ त्यहाँ पुग्नुहोस्। जस्तै 57 थियो, यहाँ 16 थियो, 57बाट त 16 घट्दाखेरि 41 बनिरहेको थियो, त त्यो तरिकाले तपाईले 57बाट 16 घटाउनुहोस्, 57बाट 16 घटाउनुहोस् र 41 आयो त्यसमा 4 जोड्नुहोस्। यो मैले तपाईले यहाँ जे जति सम्झाएको छु यो जोड घटाउ र गुणामा। फेरि यहाँ 23, अब 23 छ भने यससँग कम्पेयर गर्नुहोस्, यो 24 थियो, यो 23 छ, एक मात्र घटाउनु, 24 माइनस 1 23। यहाँ 20 छ, यहाँ 35 छ, 35बाट 7 घटाउनु, चाहे 3 5 8, 8 7 15, यसले पुग्दैन। तर यो 35 जुन छ भने यहाँनिर 20.5 दिएको छ, भनेको यो योसँग के कम्पेयर गर्नुहोस् कि 3 पचे 15, 3 गुणे 5 15, यो 0.5 जोड्नुहुन्छ भने कति आइहाल्छ? 20। अब 0.5 याद गर्नुहोस्। यहाँ 7 जुन कुरा छ भने यो 7 ल्याउनको लागि अब तपाईले के गर्नु पर्यो त यहाँको याद गर्नुहोस्, 4 2 6, 4 2 6 बाँकी रह्यो एक, त्यो आफूले थप्ने कोसिस गर्नु। चाहे त्यसलाई अर्को बनाउने तरिका के छ, यहाँ 4 छ, टोटल संख्या कतिवटा छ? 3 छ भने 4 र 3 जोड्नुहोस्, सिधा डाइरेक्ट 4 र 3 जोड्नुहोस्, 7 हुन जान्छ। यहाँ जुन 4 छ यो 4लाई अब यहाँ 1 करोड 51 लाख थियो त 51 छ भने 5बाट 1 घटाउनुहोस्, 4। यसमा हामीले के बुझ्नु पर्यो भने यो लोकसेवा समुद्र जस्तै हो। तपाईले आफ्नो जीके आफ्नो ट्रिकले पढ्नुहोस्, आफ्नो प्लानले पढ्नुहोस्, अनि मात्र सक्सेस भइन्छ, नत्र भने गाह्रो छ। किनभने जरुरी छैन कि यही टपिकबाट क्वेसन, यसभन्दा अझै धेरै पनि हुन सक्छ। जस्तै यसमा हामीले के के समेट्न सक्यौँ, क्षेत्रफल, गहिराई, आकार र कति प्रतिशत भाग दिएको छ। अझै पनि यसको धेरै पार्ट्सहरू छ, त्यो नेक्स्ट पार्टमा आउँछ।